नमस्कार, म श्लोकवाचक बाबुराम रेग्मी। अब सुरु गर्छु म रामायणका बाँकी श्लोकहरू। अब कार्तवीर्यको आख्यान अलिकति सुन्नुहोला। मार्छु निश्चय कार्तवीर्य भनेको ठुलो इरादा धरी पढ्थ्या श्री शिव चाहिँ गया परशुराम दिन दिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता तै सुनि पाठ गर्न लागि गया। राम गीता तैँदेखि पाठ गरिलिँदा नारायण ती भया। महिना दिन यही राम गीता पढिलिया सब ब्रह्म हत्याहरू छुट्छन् निश्चय छुट्दछन् सकल पाप भन्या बखान क्या गरौँ। शालिग्राम तुलसी पिपल कि त बडा सन्यासी थ्याइ जो गई राम गीता कन पाठ गर्यो पनि भने ठुलो महात्मा भई। अब यी कार्तवीर्य त्यो युगमा क्षेत्रीयहरूमा ठुलो योद्धा थियो। उसले स्वर्ग मर्त्य पाताल तिनै लोकका योद्धाहरूलाई आफ्नो मुठीभित्र अधीनभित्र राखेको ठुलो योद्धा थियो। यसले छलकपट गरेर परशुरामको बाबु जब जमदग्नीको हत्या गरेपछि त्यो हत्याको बदला लिन्छु म अब भनेर परशुराम कैलाशमा गए। कैलाशमा गएर महादेवको आश्रममा बसे। अनि महादेव पार्वतीले रामायण पाठ गरे सुने, उनले पनि पाठ गर्न लाए। अनि रामायण पाठ गरे कारणले ती नारायण समानकै भए। ती परशुराम पनि एक महिनासम्म यो रामगीता नछुटाइकन जसले भक्तिपूर्वक पढ्ला त्यसका सम्पूर्ण ब्रह्म हत्या लगायतका ठुल्ठुला पाप कर्महरू के के छन् सम्पूर्ण ती नाश भएर त्यसको आत्मा पनि शुद्ध हुन्छ। अब शालिग्राम तुलसी पिपल यिनीहरूको अगाडि गएर यिनीहरूको आश्रममा जसले पाठ गर्यो त्यो पनि ठुलो महात्मा हुनेछ भनेर यहाँ लेखे। अब त्यस्ता साधकले जुन फल छन् मुखले भनी नसकिने सो फल ती भोग गर्दछन्। कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिले खुब नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्ती वृक्ष मणिपाठ गर्छु म गीता भनी। अब कोही कोहीले श्राद्ध विषय आफ्नो पितृहरूलाई उद्धार गर्ने इच्छा हुनेले श्राद्धमा यो रामायणको पाठ गरोस्। अब त्यो पाठ गर्यो भने पनि त्यसका पितृका आत्मा अगतिमा पर्नेहरू सबैको आत्मा तरेर राम्रो उत्तम लोकमा पुग्छन् भने हो। अब पहिला खुब नियम गरेर दशमीमा बस्यो एक भक्ति, एकादशीमा अब यी अगस्तीले म वृक्षमणि पाठ गर्छु भनेर त्यसरी यिनले 2 दिनसम्म पिपलको फेदमा बसेर पाठ गरेथे। रामगीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो त्यसलाई त नभन्नु मानिस पनि रामैसरीको छ त्यो। दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् जो त अनन्तका पदवीमा जान्छन् सदा पातरी। अब जुन साधकले रामगीतालाई व्रत बसेर उपवास सहित आदर गरेर पढ्छ त्यो व्यक्तिलाई पनि मानिस नमान्नु, त्यो मानिस भए तापनि रामचन्द्र भगवान सरीकै मान्नु भनेर यो भने हो। अब दान ध्यान तीर्थ केही गर्न नसके पनि यही रामगीता पढेर पनि त्यसको आत्मा मर्या बेला बत्ती पाउँछ, उत्तम लोकमा जान सक्छ। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर, पाप हर्नाकन छैन केही बुझियो यसै सरीको अबर। जो छन् शास्त्र पुराण श्रुति मिति सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। अब यहाँ अब धेरै बात गरेर अनेका हल्ला गरेर हुने यहाँ केही पनि छैन। सम्पूर्ण शास्त्रभरिमा रामायण जबर छ। पाप हर्नलाई योभन्दा उत्तम शास्त्र अरू बनिया छैन। जति शास्त्र पुराण श्रुति मिति छन् ती सोह्रै कलामा पनि यो रामायणको दाँजोमा ती कुनै पनि पुग्न सक्दैनन्। जो रामायणको महात्म्य विधिले नारदजीलाई कया, जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भए। पाठ गर्छन् कि त सुन्दछन् यति भने यो यति सुन्दा पनि जान्छन् सब उही विष्णुका पुरीमा खुब पूज्य सबका बनी। यो रामायणको पाठ गर्ने, यो रामायणको प्रवचनको विधि अब ब्रह्माजीले नारदजीलाई बताउनु भयो। अब नारदले त्यो विधि सहित सुन्दाखेरि एकदम नारद पनि खुसी हुनुभयो, ब्रह्माबाट प्रसन्न हुनुभयो। अब पाठ गर्छन्, सुन्छन्, ध्यान जप तप गर्छन् भने यो यति सुन्दा पनि ती सुन्ने साधकहरू सम्पूर्ण मरेपछि तिनको आत्मा विष्णु भगवानको पुरीमा गएर वास गर्नेछ। रामायणको महात्मे अब मैले जानेसम्म यही हो। अब दोस्रो चरणमा तपाईँहरूले रामचन्द्र भगवानको हृदय, हृदय भनेको मन हो, त्यो मन उहाँको कस्तो थियो, शुद्ध थियो कि अशुद्ध थियो कि, त्यो बारेमा अब दोस्रो चरणमा राम हृदयको बारेमा आख्यान सुन्नुहोला। कैलाशमा भगवान सदाशिव थिए, ध्यानमा बहुत मन दिई, वाम काखमा बहुत प्यारी कि श्री पार्वती झिली। एक दिन पार्वतीले सदाशिवजी सोधिन् चरणमा परी, आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनका संसार तार्ने गति। रामको भक्ति गर्यो भने अति गम्भीर संसार सागरमा नौका झैँ तरी जान्छ झटपट गरी त्यस नर्की दे ताँ। अब कैलाशमा भगवान महादेव सदाशिव ध्यानमा बस्दाखेरि पार्वतीलाई देब्रे काखमा राखेर ध्यान गर्दै हुनुहुन्थ्यो। एक दिन पार्वतीले महादेवको चरणमा परेर सोधिन्, आफूले त केही तत्त्व जान्दथिन् जान्न त, तर यो सम्पूर्ण लोकले पनि केही तत्त्व ज्ञान पाउन् भनेर उनले चाहिँ महादेवलाई अब सोध्छिन्, यसरी सोधिन्, हे नाथ बिन्ती, हे महादेव म बिन्ती हजुरमा गर्छु, रामचन्द्र विष्णु भगवानका अवतार हुन्, यी चाहिँ जगतभरिका महाराज मालिक हुन्, रामदेखि अरू कसैको भक्ति गरेर पनि संसार तर्ने उपाय छैन, संसार तर्नलाई रामचन्द्रकै भक्ति आवश्यक छ। अब रामचन्द्रको भक्ति गर्यो भने जसरी एउटा डुङ्गा खोलामा सर्र पारी जान सक्छ, त्यो व्यक्तिको आत्मा पनि त्यही डुङ्गा चाहिँ सर्र पारी गएर उहीँ विष्णुको लोकमा पुग्न सक्छ अब भनेर चाहिँ पार्वतीले सोधिन्। त्यस नर्की तहाँ यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, केही तत्त्व नपाई मूर्खहरू त मानिसरी ठान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भए सो क्या न तिनले गरे, सीता रावणले जसै हरिदियो ठुलो विपदमा परे। अब पार्वती भन्छन्, हे महादेवजी, रामचन्द्र भगवान यस्तालाई सम्पूर्ण संसारले एउटा ईश्वरकै अवतार हो भनेर मान्छन् केही मान्छेले, धेरैले, तर कोही कोही मूर्खहरू यस्ता पनि मिले, ती ईश्वर होइनन्, ती रामचन्द्र कहाँको ईश्वर हो नि, तिनले सीता हरण गरेर रावणले लगेपछि शोक गरे हा मेरी सीता तिमी कहाँ छौ भनेर जङ्गल जङ्गल भौतारिएर हिँडे, शोक पनि देखियो यिनमा, चिन्ता पनि देखियो। अब ईश्वरलाई त शोक पनि नहुन पर्ने, चिन्ता पनि नहुन पर्ने, यिनमा त शोक पनि देखिन्छ, चिन्ता पनि देखिन्छ, यस्तो अज्ञानता देखिन नहुने हो, यिनलाई ईश्वर कसरी भन्ने भनेर त्यस्ता मत भएका मान्छेहरूले भन्ने गर्छन्। लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार खुब गरी जस्तो हो सबै हो बताउनु अब सन्देह मेरो हरि। यो संसारले यस्तो पनि भन्छन्, अब यो वास्तविक रहस्य के हो, मेरो शङ्का हरण गरेर साँच्ची कुरो भन्नुहोस् भनेर सोधिन्। यस्तो प्रश्न सुनेर पार्वतीजीको खुसी पनि खुब भए, राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व चाहिँ कहे। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् आकाशरी, सब ढाकिकन बस्दछन् अति विराट सम्पूर्ण सृष्टि गरी। पार्वतीको यस्तो जिज्ञासा सुनेपछि रामचन्द्रको कीर्ति गाउनलाई महादेव अचम्मै प्रसन्न हुनुभयो र अब महादेवले पार्वतीसित राम यस्ता प्रभु हुन् हेर पार्वती भनेर उनले रामचन्द्रको महिमा बताउनु भयो। सुन्यौ पार्वती, राम चाहिँ अनादि कहिल्यै नाश नहुने परमेश्वर हुन्। ती आकाशले जसरी सम्पूर्ण पृथ्वी ढाकेको छ, उनले पनि रामचन्द्रले पनि त्यस्तै नै विराट स्वरूपले सम्पूर्ण पृथ्वी ढाकेर यो सम्पूर्ण सृष्टि गर्नुहुन्छ उहाँले।